म अलिकति चर्चा गर्न चाहन्छु। केही 5 नम्बरमा आउने आउने टाइपका क्वेसनहरूलाई चाहिँ यी मौलिक हकहरूलाई मैले जोड्न खोजेको। यहाँनिर ख्याल गर्नुपर्ने धारा 25 मा सम्पत्ति हक, यहाँ ख्याल गर्नुपर्ने कुरा, यहाँ विचार पुर्याउनु पर्ने कुरा अलिक टक्क अगाडिपट्टि लेख्दाखेरि के सम्पत्ति हक मानिसको गाँसबास र कपाससँग जोडिएको विषय, सम्पत्ति हक मानिसको गाँसबास र कपाससँग जोडिएको विषय हो र अरू हकहरूलाई असाध्यै प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। सम्पत्ति हकले चाहिँ अरू हकहरूलाई समेत असाध्यै प्रभाव पारिरहेको हुन्छ र त्यही कारणले गर्दा सम्पत्ति हकलाई म यहाँनिर जोड्न चाहन्छु कि हाम्रो संविधानमा कस्तो किसिमले दिएको छ सम्पत्ति हक, तपाईँलाई म छुट्याएर लैजान्छु। सम्पत्ति हकभित्र बुझ्न पर्ने कुरा है, सम्पत्ति हकभित्र प्रत्येक नागरिकलाई भन्छ, प्रत्येक नागरिकलाई प्रचलित कानुनको अधीनमा रही, प्रचलित कानुन आउनुहोस् है, प्रचलित कानुनको अधीनमा रही, यही अधीनमा रही सम्पत्ति आर्जन गर्ने, यही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने,
गर्ने, बेचबिखन गर्ने,
बेचबिखन गर्ने,
व्यवसाय।
अनि व्यावसायिक लाभ प्राप्त गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हकलाई सम्पत्ति हक भन्ने गरिन्छ। कारोबार गर्ने हकलाई सम्पत्ति हक भन्ने गरिन्छ। सम्पत्ति हक भनेको यो जहिले पनि राज्यका विरुद्ध नागरिकहरूले प्राप्त गर्ने कुरा हो। छोराले बाउसँग अंश माग्न पाउने कुरालाई सम्पत्ति हक भनेको होइन। मौलिक हक जहिले पनि राज्यका विरुद्ध नागरिकहरूले प्राप्त गर्ने कुरा हो। श्रीमानसँग श्रीमतीले अंश माग्न पाउने कुराहरूलाई हामी यहाँ सम्पत्ति हक भन्दैनौँ कि राज्यले कुनै पनि नागरिकको सम्पत्तिमाथि जथाभावी हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा नै सम्पत्ति हक हो। त्यसले गर्दा प्रत्येक नागरिकलाई, व्यक्तिलाई होइन, प्रत्येक नागरिकलाई सम्पत्ति हक दिएको छ। प्रचलित कानुनको अधीनमा रही, प्रचलित कानुनको अधीनमा रही भनेको खास गरी कानुनभन्दा विपरीत तपाईँले सम्पत्ति आर्जन गर्न पनि पाउन्न, भोग गर्न पनि पाउँदैन, बेचबिखन गर्न पनि पाउन्न। त्यसले गर्दा प्रचलित कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, सम्पत्तिको भोग गर्ने अनि बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्नेहरूलाई सम्पत्ति हक भन्ने गरिन्छ। यसको मतलब राज्यले जथाभावी कसैको सम्पत्तिमाथि हस्तक्षेप गर्दैन, जथाभावी सम्पत्तिमाथि हस्तक्षेप गर्दैन। राज्यले कुनै पनि नागरिकको सम्पत्तिमाथि हस्तक्षेप गर्न पाइँदैन। यदि सम्पत्तिमाथि हस्तक्षेप गर्छ भने खास गरी कानुन बनाएर क्षतिपूर्ति दिएर र सार्वजनिक हितका लागि मात्रै गर्न सकिन्छ भन्ने कुरा। सार्वजनिक हित जस्तै विकास निर्माण गर्न पर्यो, कुनै बाटोघाटो बनाउन पर्यो अनि कसैको जग्गाबाटै बाटो लैजानु पर्ने बाध्यता हुन सक्छ। त्यो अवस्थामा पनि क्षतिपूर्ति दिनु पर्यो, सार्वजनिक हितका लागि हुनु पर्यो कि कानुन बिनाको, कानुन बमोजिमको क्षतिपूर्ति नदिकन हटाउन सकिँदैन कसैको संरचना भन्छ। त्यसले गर्दा जथाभावी राज्यले कसैको सम्पत्तिमाथि हस्तक्षेप गर्न सक्दैन र गर्दाखेरि चाहिँ क्षतिपूर्ति दिएर सार्वजनिक हितका लागि गर्न सक्छ। र कहिलेकाहीँ कुरा के हो त भन्दा यहाँनिर चाहिँ बुझ्न पर्ने कुरा के हो त भन्दा राज्यले भूमिको व्यवसायीकरण के अरे सहरीकरण गर्न पर्यो, कृषिको आधुनिकीकरण गर्न पर्यो, भूमि व्यवस्थापन गर्न पर्यो, वातावरणको संरक्षण गर्न पर्यो, यस्ता कुराहरूमा चाहिँ सम्पत्ति हकमाथि केही हिसाबले व्यवस्थापन गर्न सक्दछ। यो कुरा संविधानमा उल्लेख गरिएको छ। र कुरा के हो भन्दा प्रत्येक नागरिकले पाउँछ, प्रत्येक कानुनको अधीनमा रही तपाईँ आर्जन गर्न पाउनुहुन्छ, तर तपाईँले चाहिँ सम्पत्ति आर्जन गर्न पाउनुहुन्छ लागु औषध बेचेर होइन। तपाईँले घर बनाउन त पाउनुहुन्छ तर नक्सा पास नगरिकन होइन। त्यसले गर्दा प्रत्येक कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने 5वटा हक दिएको छ र जथाभावी हस्तक्षेप गर्दैन। र त्यस्तो हस्तक्षेप गर्नु पर्यो भने कानुन बनाएर क्षतिपूर्ति दिएर सार्वजनिक हितका लागि मात्रै गर्न सक्छ भन्ने कुरा संविधानको धारा 25 मा उल्लेख गरिएको पाइन्छ। क्लियर छ नि कुरा है? अब यसपछि सम्पत्ति हकलाई यहीँ अन्त्य गर्दै म खास गरी संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हकको बारेमा थोरै चर्चा गर्न चाहन्छु। न्याय सम्बन्धी हक, यो न्याय सम्बन्धी हकभित्र खास गरी संविधानको धारा 20 मा न्याय सम्बन्धी हकका बारेमा व्यवस्था गरिएको छ। तपाईँलाई पढ्न मात्रै सजिलो बनाएको छु मैले, यहाँ ख्याल गर्नुपर्ने कुरा पढ्न आफै पढ्न पर्छ, ख्याल गर्नुहोस् है। तपाईँसँग ओरिजिनल संविधान पनि होला, अलिअलि हेर्नु पनि भयो होला। यहाँनिर हेर्छु है, यहाँनिर चर्चा गर्न चाहन्छु। न्याय सम्बन्धी हक भनेको के हो त भन्दा कुनै पनि फौजदारी अपराधको अभियोग लागेको व्यक्तिलाई राज्यले पक्राउ गर्छ। बुझ्नु भएको छ नि? कुनै पनि फौजदारी अपराधमा राज्यले कुनै पनि व्यक्तिलाई पक्राउ गरिसकेपछि त्यो पक्राउमा परेको व्यक्तिले राज्यका विरुद्ध पाउने हकलाई न्याय सम्बन्धी हक भन्न खोजेको, तपाईँ हामीले पाउने होइन। र राज्यले कुनै व्यक्तिलाई, शङ्कित व्यक्तिलाई पक्राउ गर्छ, अनुसन्धान र कस्टडीको सिलसिलामा चाहिँ रहेको हुन्छ, त्यस्तो व्यक्तिलाई अनावश्यक रूपमा उसका संवैधानिक र कानुनी अधिकारहरू राज्यले हस्तक्षेप नगरोस्, निश्चित खालका अधिकारहरू त उसका पनि संरक्षण रहनु पर्दछ भन्ने मान्यता आधारमा तिनी पक्राउमा परेका व्यक्तिले पाउने अधिकारलाई न्याय सम्बन्धी अधिकार भनिएको तपाईँ हामीले पाउँदैनौँ। तपाईँ हामीले पाउने हो भनेदेखि त्यस्तै पक्रिने काम गर्नुपर्छ है, पक्रिने काम गर्नुपर्छ। पक्रिने काम गर्नुभयो भने पाउनुहुन्छ, नत्र भने पक्राउ परेका व्यक्तिले पाउने अधिकार है। अब यहाँ त्यो पक्राउमा परेको व्यक्तिलाई के के अधिकार छ त? तपाईले ख्याल गर्नुपर्ने कुरा, पक्राउमा परेको व्यक्तिलाई अधिकारहरू के के छन् त? म तपाईँलाई टच गर्न चाहिँ सरस्वती बताउन चाहन्छु। पक्राउ परेको व्यक्तिलाई सूचनाको अधिकार छ। पक्राउको कारणसहितको सूचना नदिई थुनामा राख्न पाइँदैन। पक्राउ परेको व्यक्तिलाई खास गरी सूचना नदिई थुनामा राख्न पाइँदैन, नम्बर 1, बुझ्नु भएको छ। नम्बर 2, पक्राउ हुँदाकै अवस्थामा कानुन व्यवसायीसँग सल्लाह लिन पाउँछ। कानुन व्यवसायीसँग सल्लाह लिन पाउने अधिकार हुन्छ। पक्राउ पर्दाकै अवस्थामा कुनै पनि व्यक्तिलाई कानुन व्यवसायीसँग सल्लाह लिन पाउने अधिकार हुन्छ, 2। अनि त्यस्तै गरी यहाँनिर 24 घण्टाको अधिकार भन्छ। पक्राउ परेको व्यक्तिलाई बाटाका म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ ल्याउनुपर्छ? 24 घण्टाभित्रै मुद्दा हेर्ने अधिकारी कहाँ ल्याउनुपर्छ? बाटाका म्याद बाहेक 24 घण्टाभित्र। बाटाको म्याद भनेको कहिलेकाहीँ एउटा ठाउँ, एउटा केही जिल्लाको कुनै कुनामा पक्राउ गरेर ल्याउँदाखेरि त 3 दिन 4 दिन लाग्न सक्छ नि त, त्यो बाहेक बाटाको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ ल्याउनुपर्छ, उसको आदेशले बाहेक थप थुनामा राख्न पाइँदैन। अनि त्यस्तै गरी कारबाहीको जानकारी पाउने हक, कारबाहीको जानकारी पाउने हक अर्थात् के कारबाही हुँदैछ मलाई भन्ने कुराको जानकारी पाउने हक हुन्छ, त्यो पक्राउ परेका व्यक्तिलाई हो। अनि त्यसरी तोकिए भन्दा बढी सजाय गर्न पाइँदैन, तोकिए भन्दा बढी सजाय नहुने, बढी सजाय नहुने, तोकिए भन्दा बढी सजाय नहुने, सजाय नहुने काम गर्दा, सजाय नहुने कार्य गर्दा, नहुने कार्य गर्दा सजाय नहुने, सजाय नहुने कार्य गर्दा सजाय नहुने, बुझ्नु भएको छ। कुनै पनि व्यक्तिलाई पक्राउ सजाय नहुने काम गर्यो, जस्तै यो बाटो हिँड्न अहिले कुनै पनि अपराध छैन, यो बाटो हिँडिरहेछ किन भनेर सजाय गर्न पाइएन। कुनै पनि कुरालाई चाहिँ पहिला अपराधको रूपमा परिभाषित गर्नुपर्छ र बल्ल मात्रै सजाय गर्नुपर्छ। त्यसले गर्दा सजाय नहुने काम गर्दा सजाय गर्न पाइँदैन, तोकिभन्दा बढी सजाय गर्न पाइँदैन। आफ्ना विरुद्ध साक्षी हुन कर लाग्ने, साक्षी हुन कर लाग्ने, आफ्ना विरुद्ध साक्षी हुन कर लाग्ने भनेको के हो भन्दा आफ्ना विरुद्ध बोल्नलाई बाध्य पार्नु हुँदैन। मान्छे मारेको हो भनेर भन्न पाइँदैन, चोरी गरेको हो भनेर भन्न बाध्य पारेर बकाउन पाइँदैन, किनभने उसलाई अहित हुने कुरामा बोल्न बाध्य पार्नु हुँदैन, आफूलाई अहित हुने विषयमा बोल्न बाध्य पार्नु हुँदैन, यही कुरा हो। यही अनि साक्षी हुन कर लगाइने छैन। अनि त्यस्तै गरी यहाँनिर जोड्न पर्ने अरू कुराहरू पनि छन्, जस्तै दुई पटक मुद्दा नचल्ने, एउटै व्यक्तिलाई दुई पटक मुद्दा नचल्ने, एउटै अदालतमा एउटै व्यक्तिलाई एउटै कसुरमा, एउटै व्यक्तिलाई एउटै कसुरमा एउटै अदालतमा दुई पटक, एक पटकभन्दा बढी पटक मुद्दा चलाउन पाइँदैन। कुनै पनि व्यक्तिलाई एउटा अदालतबाट फैसला भइसकेपछि माथिल्लो तहमा सुनवाई गर्न चाहिँ पाइन्छ, त्यही विषयमा त्यही अदालतमा फेरि दोहोऱ्याएर मुद्दा हेर्न पाइँदैन, दुई पटक मुद्दा नचल्ने। अनि त्यस्तै गरी यहाँ ख्याल गर्नुपर्ने कुरा निर्दोषिताको अनुमान हुन्छ। दोषी प्रमाणित नभएसम्म निर्दोषिताको अनुमान, निर्दोष छ भने निर्दोषिताको अनुमान। तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा अदालतमा मुद्दा चलिरहेको छ, अझ सर्वोच्च अदालतबाट अन्तिम ठहर नहुँदासम्म त्यो निर्दोष छ भनेर मानिनुपर्छ। मुद्दा चलिरहेको मान्छे दोषी होइन, बुझ्नुहुन्छ है यहाँ कुरा हामीले यो बुझ्न जरुरी पनि छ कि दोषी प्रमाणित नभएसम्म अन्तिम ठहर नहुँदासम्म त्यो निर्दोष छ भन्ने व्यवहार गर्नुपर्दछ। र त्यस्तै गरी स्वच्छ सुनवाईको हक, स्वच्छ सुनवाई भनेको कुनै पनि व्यक्तिलाई स्वच्छ सुनवाईको हकबाट वञ्चित गर्नु भए सुनवाईको हक भन्छ। स्वच्छ सुनवाईको हक भनेको के हो त भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई न्यायिक निकाय समक्ष दुवैका कुरा सुनेर स्वतन्त्र ढङ्गबाट आफ्ना कुरा राख्न दिने जुन अधिकार हुन्छ त्यसलाई स्वच्छ सुनवाई भन्ने गरिन्छ। स्वच्छ सुनवाईको अधिकारबाट वञ्चित गर्न पाइँदैन। जस्तै कुनै कोठामा लिएर गएर पुलिसले पनि त सोधपुछ गर्न सक्छ, केरकार त गर्न सक्छ, सोधपुछ त हो नि, तर त्यस्तो सुनवाईलाई स्वच्छ सुनवाई भन्न सकिँदैन। न्यायिक निकाय समक्ष उसलाई चाहिँ स्वतन्त्र ढङ्गले बोल्ने वातावरण दिएर जुन सुनवाई गरिन्छ त्यसलाई स्वच्छ सुनवाईको हक हुन्छ। र निशुल्क सेवा अर्थात् निशुल्क कानुनी सेवा, असमर्थ पक्षलाई निशुल्क कानुनी सेवा भन्छ, कानुनी सेवा भन्छ। असमर्थ पक्ष भनेको मैले वकिल राख्नलाई पैसा खर्च गर्दा मसँग पैसा छैन, म एकदम गरिब छु, त्यस्तो अवस्थामा मेरो तर्फबाट कसैले अदालतमा चाहिँ मुद्दाको बहस पैरवी गरिदियोस् भनेर त्यस्तो कुराबाट वञ्चित हुन नपरोस् भनेर त्यस्ता व्यक्तिले पाउने कुरा हो। र यो राज्यले निशुल्क रूपमा चाहिँ कानुनी सेवा दिन्छ। प्रत्येक अदालतमा वैधानिक वकिलहरूको व्यवस्था गरेको छ, त्यो प्रत्येक अदालतबाट चाहिँ उनीहरूले निशुल्क रूपमा कानुनी सेवा पाउँछन्। म गरिब छु भन्ने मान्छेहरूलाई चाहिँ अदालतले तोकिदिएको हुन्छ, अदालतकै तर्फबाट यो नियुक्ति हुन्छ र उसले उसको फिराद प्रत्युत्तर लगायतका जति कुराहरू छन् सबै लेखिदिने काम चाहिँ त्यसरी गर्छ, बहस पैरवी गर्छ, सहयोग गर्छ। यिनीहरूलाई हामी न्याय सम्बन्धी हकको रूपमा बुझ्ने गर्छौँ। न्याय सम्बन्धी हकले यो पक्राउ परेको व्यक्तिले पाउने हो, पक्राउ परेको सूचनासहितको जानकारी नदिकन थुनामा राख्न पाइँदैन। कानुन व्यवसायीसँग पक्राउ पर्दाको अवस्थामा सल्लाह लिन पाउने अधिकार हुन्छ, 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ ल्याउनु पर्दछ, कारवाहीको जानकारी पाउने अवस्था हुन्छ, तोकिएभन्दा बढी सजाय गर्न पाइँदैन, सजाय नहुने काम गर्दा सजाय गर्न पाइँदैन, आफ्नो विरुद्ध बोल्न बाध्य पार्नु हुँदैन, चुप्प लाग्ने अधिकार हुन्छ, कुनै पनि व्यक्तिलाई नबोली बस्ने अधिकार हुन्छ। जस्तै कुनै पनि मान्छे अपराध गरो वा गरेन भने त प्रमाणले पो पुष्टि गर्नुपर्छ त, मान्छेले हो र होइन भन्नेमा त भएन। कस्तो अवस्था हुनुपर्छ त भन्दा जस्तै उसँग पूर्व रिसिभी हुनुपर्छ, अनि काटेको घाउ र खुकुरीको आकार मिलेको हुनुपर्छ, अनि देखे सुन्ने भने मान्छे हुनुपर्छ, घटनास्थलमा उसका केही चप्पल सप्पल छोडिएको हुनुपर्छ, दोषी प्रमाणहरू। त्यसै त दोषी गर्न त पाइँदैन नि त। त्यसले गर्दा यो के हो त भन्दा यहाँनिर चाहिँ आफ्ना बाध्य पारेर बकाउने होइन, प्रमाणबाट त्यसलाई दोषी गराऊ भन्छ कि, त्यही कुरा हो। अनि एउटै व्यक्तिलाई एउटै कसुरमा एकपटकभन्दा बढी पटक मुद्दा चलाउन पाइँदैन, एउटै अदालतमा, एउटै अदालत माथि चाहिँ चलाउन पाइन्छ। र निर्दोषीलाई कानुन दोषी प्रमाणित गर्नेसम्म निर्दोष मान्नुपर्छ। स्वच्छ सुनवाईको अधिकारबाट वञ्चित गर्न पाइँदैन, निःशुल्क कानुनी सेवाको हक हुन्छ। यिनी कुराहरू मैले यसरी राखेँ, तपाईँले आफ्ना भाषामा लेख्नुहोला, मैले नोटमा पनि सजिलो गरी यो सरलीकरण गरेको छु। त्यहाँका जम्मै लेखेर साध्य लाग्दैन। यो धेरै वर्षदेखि पहिला पहिलाको कोर्समा चाहिँ प्रहरी सेवातिर, खास गरी न्याय सेवातिर खरदारलाई सुब्बालाई धेरै क्वेसन आएको कारणले गर्दा यति कुरा टच गरेँ मैले। अब यसपछि मैले एउटा बालबालिकाको हकलाई थोरै टच गर्न चाहन्छु। पोहोर साल आएको पनि छ। कहिलेकाहीँ यो फाटोफुटो हकहरूमा यति धेरै हकहरूमा म जाँदैन थिएँ पहिला पहिला, र यो पोहोर साल बालबालिकाको हकलाई दियो, बुढी मऱ्यो भने काल पल्क्यो भनेर डराउनु पर्छ भन्छन्। त्यसले गर्दा अब हकहरूमा पनि पाटोफुट्टा आउने हो कि भनेर डराएर केही हकहरूलाई मैले यसरी सर्फेसली गएको। अब यहाँनिर तपाईँले हो मौलिक हक भनेको के हो, कुनै 10वटाको सूची बनाऊ भन्दा त लेखिहाल्नुहुन्छ नि, तर कहिलेकाहीँ यस्ता पर्टिकुलर हकहरू सोधियो भने पनि जान्नुपर्छ भने केही मेजर हकहरूलाई मैले सरस्वती जोडेँ। अब यहाँनिर मैले एउटा जोड्न चाहेको कुरा है, ख्याल गर्नुहोस् है। अब यसपछि बालबालिकाको हकलाई अलिकति जोड्न खोजेको छु। मैले नोटमा 1 2 3 गरेर राखेको छु, एकदम सरलीकरण गरेको छु, त्यो जम्मै लेखेर साध्य पनि लाग्दैन। यो बालबालिकाका अधिकारलाई हाम्रो संविधानको धारा 39 मा व्यवस्था गरेको छ, 39 मा व्यवस्था गरेको छ। त्यो धारा 39 मा अन्तर्राष्ट्रिय प्रिन्सिपलका आधारमा विभिन्न प्रकारका अन्तर्राष्ट्रिय प्रिन्सिपलहरू छन्, त्यो प्रिन्सिपलका आधारमा बालबालिकाको अधिकारलाई हाम्रो संविधानमा राखेका छौँ। त्यहाँ के भन्छ त, बालबालिकाको अधिकार भनेको के हो त पहिला बुझ्नुपर्ने हुन्छ। सामान्यतया बालबालिकाका अधिकार बाल अधिकार हो, हे बाल अधिकार हो, र बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड भन्छ कि बालबालिकाको सर्वोत्तम हित नै बाल अधिकार हो। हे बालबालिकाको सर्वोत्तम हित नै बाल अधिकार हो। यहाँहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो। बालबालिकाको अधिकारलाई बाल अधिकार भन्ने गरिन्छ, बालबालिकाको सर्वोत्तम हित नै बाल अधिकार हो। क्लियर छ कुरा, यही क्लियर छ कुरा। हाम्रो संविधानको धारा 39 मा बाल अधिकारको बारेमा व्यवस्था गरिएको छ। यो 63 सालको संविधानदेखि ल्याइएको यो नयाँ हक हो, 63 देखि नयाँ पहिचानको रूपमा आएको। अब यहाँ के के छ त नै महत्त्वपूर्ण 10वटा हकहरू छन् कि त्यहाँ बालबालिकाले प्राप्त गरेका। बालबालिका भनेका जिज्ञासु स्वभावका हुन्छन्, उनीहरू निर्दोष हुन्छन्, उनीहरूलाई सबै कुरा थाहा हुँदैन। जिज्ञासाका रूपमा कतिपय दुराचारी काम गरेका हुन्छन्, अपराधी भन्न पाइँदैन, बालबालिकालाई अपराधी भन्न पाइँदैन, दुराचारी भन्ने हो कि। कहिलेकाहीँ बाटामा कसैलाई जिस्क्याउँछ, पुलिसहरूलाई ढुङ्गा गएर हाने हुन्छ कि, कहिलेकाहीँ बच्चा त थाहा छैन नि त्यसलाई। बालबालिकालाई सादा पोसाकका सुरक्षाकर्मीले पक्राउ गर्नुपर्छ, रातिको समयमा पक्राउ गर्न पाइँदैन। अनि यही उसले बुझ्ने भाषामा प्रश्नहरू सोध्नु पर्दछ, बाल सुलभ न्याय, यी विभिन्न कुराहरू छन्। है ऐनले पनि त्यो कुराहरू व्यवस्था गरेको छ। यद्यपि मैले यहाँ थोरै जोड्नु पर्ने के त भन्दा बालबालिका हकलाई हाम्रो संविधानमा कसरी राखेको छ, 1 2 3 गर्दै मैले जोडेको छु। जस्तै पहिचान, नामाकरण र जन्मदर्ताको अधिकार, पहिचान, नामाकरण र जन्मदर्ताको अधिकार, बालबालिकाको पहिचानसँग जोडिएको अधिकार, पहिचानको अधिकार हो त। बहुत छोटो छोटो तरिकाले मैले नोटमा राखेको छु, त्यो जम्मै लेखेर साध्य लाग्दैन कि। पहिचानको अधिकार हो कि यसको वास्तविक अर्थ भनेको है पहिचान, नामाकरण र जन्मदर्ताको अधिकार। बाल सहभागिताको अधिकार, बालबालिकालाई आफूलाई सरोकार पर्ने विषयमा बाल सहभागिताको अधिकार भन्छ, बाल सहभागिताको अधिकार। बाल विकासको अधिकार भन्छ, बाल विकास भनेको प्राथमिक बाल विकास, खेलकुद, मनोरञ्जन लगायतका यस्ता कुरामा सहभागी हुन पाउनुपर्छ भन्ने कुरा बाल सहभागिताको अधिकार भन्छ। त्यस्तै गरी बाल सुलभ न्यायको अधिकार, बाल अनुकूल न्यायको अधिकार भन्छ। बालबालिकाले न्याय सम्पादनमा पनि बाल अनुकूल, बालबालिकालाई अनुकूल हुने खालको न्याय गर्नुपर्दछ, त्यो ढङ्गले जानुपर्दछ, यस्तो कुराहरू भन्ने गरिन्छ। बाल बालिकालाई शोषण गर्न पाइँदैन, शोषण विरुद्धको अधिकार भन्छ, शोषण विरुद्धको अधिकार। बालबालिकालाई पीडित बालबालिकालाई क्षतिपूर्तिको अधिकार भन्छ, क्षतिपूर्ति के पीडकले पीडा दियो बालबालिकालाई क्षतिपूर्तिको अधिकार भन्छ, क्षतिपूर्तिको अधिकार तिनीहरूलाई चाहिँ पीडित बनाउनेहरूबाट क्षतिपूर्तिको अधिकार भन्छ। शोषण विरुद्धको अधिकार दिएको छ। त्यति मात्रै होइन है, बालबालिकाको अधिकारहरूभित्र चाहिँ खास गरी विशेष अवस्थाका बालबालिकालाई विशेष संरक्षणको अधिकार भन्छ कि, जस्तै द्वन्द्वबाट निसासिएका बालबालिका हुन्छन्, यी जोखिममा परेका बालबालिकाहरूलाई विशेष सुविधा संरक्षणहरू गर्नुपर्छ भन्ने कुराहरू लगायतका 10वटा अधिकार बाल अधिकारभित्र हाम्रो संविधानको धारा 39 मा राखेको छ। त्यसलाई क्लस्टरिङ गरेर मैले 1 2 3 गरेर बहुत सरलीकरण गरेर नोटमा राखिदिएको छु, त्यसलाई याद गरौँला। यहाँ ऐनमा पढेर सबै कण्ठ पारेर साध्य पनि लाग्दैन, त्यसले गर्दा छोटो छोटो र सजिलो तरिकाले याद गर्नुपर्छ। 10 नम्बरमा लेखा के अरे 5 नम्बरमा लेखा आउँदाखेरि त्योभन्दा धेरै लेख्न पाउने गरी, लेख्न सकिने गरी तपाईँले चाहिँ सम्भव पनि हुँदैन, त्यसले गर्दा त्यो बुझाइबाट लेख्ने हो। र यति भन्दै अब मैले चाहिँ यो बाल अधिकारका कुराहरूलाई मैले सरस्वती मेजर मेजर हकहरूलाई यहीँ जोडेँ। अब योभन्दा धेरैमा जान सम्भव पनि छैन, यी 30वटा त हक मात्रै छन्, कति जानु यहीँ कति जानु। र अब अलिकति मैले जोड्न खोजेको के त भन्दा सङ्कटकालीन अवस्था र मौलिक हक भन्छु, सङ्कटकाल र मौलिक हक, सङ्कटकाल र मौलिक हक भन्छ।
सङ्कटकालीन अवस्थामा जनताका मौलिक अधिकार के हुन्छन्? संविधानको धारा 273 मा मैले यो सङ्कटकालको बारेमा व्यवस्था गरेको छ। सङ्कटकाल के हो थोरै तपाईँले बुझ्न जरुरी छ। सङ्कटकालका बारेमा लेख भन्न प्रहरी सेवा चाहिँ धेरै आउने गर्थ्यो कि, त्यसले गर्दा सङ्कटकाल भनेको के हो सबभन्दा पहिला ख्याल गर्नुहोस् है। मानिसको व्यक्तिगत जीवनमा जस्तै गरी सिँगै राज्यकै जीवनमा आइपर्ने कठिनाई सङ्कट हो। मानिसको व्यक्तिगत जीवनमा जस्तै गरी राज्यकै जीवनमा आइपर्ने कठिनाई सङ्कट हो। बुझ्नु भएको छ नि कुरा? मान्छेको व्यक्तिगत जीवनमा जस्तै गरी राज्यकै जीवनमा आइपर्ने कठिनाई सङ्कट हो। यो राज्य सुचारू ढङ्गले चल्न नसक्ने अवस्था हो। राज्य सुचारू ढङ्गले चल्न नसक्ने अवस्था हो। राज्यको गतिशीलतामा उत्पन्न अवरोध हो। यो राज्यको गतिशीलतामा उत्पन्न अवरोध हो। अनि राज्य सुचारू ढङ्गले चल्न नसक्ने अवस्था हो। राज्य रहन्छ रहँदैन, राज्य नै समाप्त हुन सक्ने खतराको अवस्था पनि यही हो। यो सङ्कटकाल भनेको वास्तवमा मुलुकको सार्वभौम सत्ता, स्वाधीनता र अखण्डतामा खतरा देखिएको अवस्था हुन्छ। सार्वभौम सत्ता, स्वाधीनता र अखण्डतामा खतरा देखिएको अवस्थालाई सङ्कटकाल भन्छ। बुझ्नु भएको छ नि कुरा? सार्वभौम सत्ता, स्वाधीनता र अखण्डतामा खतरा देखिएको अवस्था सङ्कटकाल हो। यो सङ्कटकाल पाँच किसिमले आउँछ। पाँच किसिमले है, तपाईँले एकदमै पिक्चर कोरेर बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर म जोड्न चाहन्छु कि सार्वभौम सत्ता, स्वाधीनता, सार्वभौम सत्ता, सत्ता, स्वाधीनता, स्वाधीनता र अखण्डतामा, अखण्डतामा खतरा देखियो सङ्कट हुन्छ। खतरा देखिएको अवस्था सङ्कटको अवस्था, खतरा देखिएको अवस्थालाई सङ्कटकाल भन्छ। खतरा पाँच किसिमले देखिन्छ। मुलुकमा युद्ध भइरहेको छ, बाह्य आक्रमण भइरहेको छ, बाह्य आक्रमण भइरहेको छ, सशस्त्र विद्रोह भइरहेको छ, सशस्त्र विद्रोह भइरहेको छ, विद्रोह, अनि चरम आर्थिक विशृङ्खलता, चरम आर्थिक विशृङ्खलता, आर्थिक विशृङ्खलता खलता, अनि त्यसै गरी प्राकृतिक विपद वा महामारी, प्राकृतिक विपद वा महामारीका कारणले गर्दा, प्राकृतिक विपद वा महामारीका कारणले गर्दा मुलुकमा सङ्कटकाल आउँछ। सङ्कटकालको बारेमा लेख भन्दाखेरि तपाईँले यो भाषाले लेख्न सक्नुहुन्छ। सङ्कटकाल भनेको मानिसको व्यक्तिगत जीवनमा जस्तै गरी सिँगै राज्यकै जीवनमा आइपर्ने कठिनाई सङ्कट हो। यो राज्य सुचारू ढङ्गले चल्न नसक्ने अवस्था हो। राज्यको जीवनमा गतिशीलतामा उत्पन्न अवरोध हो र राज्य समाप्त हुन सक्ने खतराको अवस्था हो। किन भन्दा सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतामा खलल पर्ने अवस्था रहन्छ, खतरा देखिएको हुन्छ। यो युद्धको कारणले गर्दा, बाह्य आक्रमणले, शस्त्र विद्रोहले गर्दा, शस्त्र अस्त्रसहितको विद्रोह, चरम आर्थिक विशृङ्खलता, आर्थिक विशृङ्खलता भनेको अर्थतन्त्र डामाडोल भएको अवस्था र प्राकृतिक विपद वा महामारीका कारणले गर्दा सङ्कटकाल आउँछ। यो सङ्कटकालबाट पार पाउनका लागि के गरिन्छ त? सङ्कटकालबाट पार पाउनका लागि तपाईँले बुझ्नुपर्ने कुरा, सङ्कटकालबाट पार पाउनका लागि खास गरी यहाँहरूले असाध्यै बुझ्नुपर्ने कुरा छ। सङ्कटकालबाट पार पाउनका लागि यहाँनिर ख्याल गरौँ, जस्तै सङ्घीय मन्त्री परिषदले सिफारिस गर्छ, सङ्घीय मन्त्री परिषदले सिफारिस गर्छ, परिषदले सिफारिस गर्छ, अनि परिषदले सिफारिस गर्छ, राष्ट्रपतिले लगाउँछ, राष्ट्रपतिले लगाउँछ। सङ्घीय मन्त्री परिषद सिफारिसमा राष्ट्रपतिले सङ्कटकाल लगाउँछ। अनि त्यो सिफारिस चाहिँ राष्ट्रपतिले लगाएपछि खास गरी एक महिनाभित्र अनि 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ, 2/3। जस्तै राष्ट्रपतिले निश्चित भागमा वा सिङ्गो देशमा भरि लगाउन सक्छ। सङ्घीय मन्त्रीपरिषद सिफारिसमा राष्ट्रपति लगाउने सङ्कट हो, यो सिङ्गो मुलुकभरि लगाउन सक्छ वा निश्चित ठाउँमा लगाउन सक्छ। र यो सङ्कटकाल लगाएको घोषणा गरेको एक महिनाभित्रै 2/3 बहुमतले संसदले अनुमोदन गर्नुपर्छ। यसरी अनुमोदन गर्यो भने, संसदले 2/3 बहुमतले अनुमोदन गर्यो भने पहिलोपल्टलाई 3 महिना, दोस्रो पल्टलाई 3 महिना गरेर जम्मा जम्मी सङ्कटकाल 6 महिना लगाउन सकिन्छ। सङ्कटकाल भनेको यही हो, जम्मा जम्मी 6 महिना लगाउन सकिन्छ। सङ्कटकाल कति लगाउने भन्दा 6 महिना। यहाँसम्म कुरा क्लियर छ। अब यसपछि मैले यहाँहरूलाई के कुरा जानकारी गराउन खोजिरहेको छु त भन्दा नै बुझ्नुपर्ने कुरा, यहाँहरूलाई जानकारी गराउन खोजिरहेको कुरा, यो सङ्कटकालीन अवस्थामा मौलिक हकहरू के के हुन्छन् त, मैले यही कुरा भन्न खोजेको हुँ। जस्तै सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू, पूर्ण रूपमा निलम्बन हुने, निलम्बन हुने, पूर्ण रूपमा निलम्बन हुने मौलिक हकहरू। सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने मौलिक हकहरू के के हुन् त? तपाईँ टिप्नुभयो हुन्छ। सम्पत्ति सूचना गोपनीयता, सम्पत्ति सूचना गोपनीयता, गोपनीयता, निवारक नजरबन्द, निवारक नजरबन्द, नजरबन्द, रोजगारी, रोजगारी श्रम, रोजगारी श्रम, आवास उपभोक्ता, आवास र उपभोक्ता, 8वटा हक चाहिँ सङ्कटकाल लगाउने बित्तिकै बन्देज लाग्छ। अर्थात् यी हकहरूलाई लिएर अदालतमा मुद्दा लिएर जान चाहिँ पाइँदैन। मेरो अधिकार हनन भयो, मलाई यस्तो भयो भनेर अदालतमा लगेर मुद्दा लैजान पाइँदैन। सङ्कटकाल लागेको अवस्थामा चाहिँ यसरी मुद्दा मामिला लिएर जान पाइँदैन। अर्थात् यी 8वटा हक चाहिँ बन्देज लागिहाल्छ। अर्थात् यो सङ्कटकाल चाहिँ जहिले पनि नेपाली हामी रहौँला कहाँ नेपाली नभए। देशमा युद्ध भइरहेको छ, बाह्य आक्रमण भइरहेको छ, सशस्त्र विद्रोह भइरहेको छ, चरम आर्थिक विशृङ्खलता भइरहेको छ, प्राकृतिक विपद र महामारी कारणले गर्दा सङ्कट आइरहेको छ।
यो सङ्कटबाट पार पाउनका लागि अनि मन्त्री परिषदको सिफारिस राष्ट्रपतिले लगाउँछ, नेपाल राज्यभरमा पनि लगाउन सक्छ, निश्चित भागमा पनि लगाउन सक्छ। यो सङ्कट लगाएको एक महिनाभित्रै दुई तिहाई बहुमतले अनुमोदन गराउनुपर्छ। पहिलो पटकलाई 3 महिना, दोस्रो पटकलाई 3 महिना गरेर 6 महिना सङ्कटकाल लगाइन्छ। यहाँसम्म अलमल छैन नि त। यो सङ्कटकाल घोषणा हुने बित्तिकै अटोमेटिकली कोल्याप्स हुने अधिकार भनेका यिनी चाहिँ के हुन्छ भन्दा 8वटा हकहरू चाहिँ कोल्याप्स हुन्छन्। यी अधिकार लिएर अदालतमा गएर मुद्दा गर्न पाइँदैन, किनभने राज्य सङ्कटको अवस्था छ। यति कुरा भने मैले यति भन्दै अब सँगै अरू अधिकारहरू चाहिँ आवश्यकता अनुसार हनन हुन सक्ने वा नसक्ने गरी चाहिँ राज्यले म्यानेज गर्न सक्छ। केही अधिकारहरू चाहिँ अरू थप अङ्कुश लगाउन सक्छ राज्यलाई अप्ठ्यारो परेका अवस्थामा, र कतिपय अधिकार चाहिँ हनन गर्न नपाइने गरी संविधानले व्यवस्था गरेको पाइन्छ। धारा 273सँग कनेक्सन गरेँ मैले यहाँ के कुरा दिएँ, दुईटा कुरा दिएँ। सङ्कटकाल भनेको के हो र कसरी लाग्छ भन्ने कुरा पनि बुझ्नुभयो तपाईँले। र हजुर 8वटा सम्पत्ति, सूचना, गोपनीयता, यी निवारक नजरबन्द, रोजगारी, श्रम, आवास र उपभोक्ता, 8वटा भयो नि। रोजगारी, श्रम, आवास र उपभोक्ता 8वटा भयो। अनि अब यसरी 8वटा हकहरू चाहिँ बन्दै लाग्छ। अब यसपछि तपाईँलाई मैले लैजान चाहन्छु संवैधानिक उपचारको हक र संवैधानिक उपचारको हक र मौलिक हकको प्रचलनको व्यवस्था। संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हकको बारेमा लेख्नुहोस् भन्दा पनि कहिलेकाहीँ जाँचमा तपाईँ सुब्बा साहबबाट खर्दार साहबहरूलाई नआउने गरेको चाहिँ होइन, आउँछ। संवैधानिक उपचारको हकको बारेमा लेख भन्छ, धारा 46 मा चाहिँ कति लेख्ने के गर्ने अलमल हुन्छ नि त। त्यसले गर्दा यो उपचार, यो संवैधानिक उपचारको हकलाई म थोरै जोड्न चाहन्छु। संवैधानिक उपचारको हक भनेको सबैभन्दा महत्त्वपूर्ण मौलिक हक हो। संवैधानिक उपचारको हक सबभन्दा महत्त्वपूर्ण हक हो। यो मौलिक हकको मुटु हो, मौलिक हकको मुटु हो। रक्त सञ्चार प्रक्रियामा चाहिँ आउनुहोस् है, रक्त सञ्चार प्रणालीमा यो मौलिक के अरे रक्त सञ्चार प्रक्रियामा चाहिँ जसरी मुटुको भूमिका हुन्छ त्यस्तै गरी यसको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यसले सम्पूर्ण हकहरूलाई क्रियाशील बनाउँछ। यसको अभावमा मौलिक हकहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ। यसकै आधारमा कुनै पनि नेपाली नागरिकहरूले मौलिक हक प्राप्त गर्ने कुरा हो। कति ढिलो आएको तपाईँहरू, अल्छी भएर मात्रै यो दिउँसोमा पनि निदाउनु भयो क्या हो? निदा लाग्छ कि घाम गर्मी भयो निदा लाग्छ। अल्छी, साह्रै अल्छी हुन्छ नि विद्यार्थी। अलिक जोससँग गएर पढ्नु नि त, झ्याप्प जारी खाइ खाइ होइ त, खाइ होइगयो त, ए भइगयो त। अहिलेसम्म पढेर के पाउनु भयो र? केही पाएको छ, सर्टिफिकेट सिरानी मुनि छ, त्यति हो, सक्यो, केही पनि छैन। म यति पास गरेँ भने पहिला पहिला हामीले पास गर्दाखेरि कति मक्का हुन्थ्यो कि एसएलसी पास गर्दाखेरि, मैले एसएलसी पास गर्दाखेरि पहिलोचोटि इङ्ग्लिस र म्याथ लगाएर फेल भएको है, दोस्रोचोटि पास गरेँ। पास गर्दाखेरि फलाना छोरो पास भयो भने नि त लौ भोज खा भोज खा भनेको गाउँमा के का भोज खुवाउने, खिर पकाएर खुवाएको है। अनि त्यति बेला चाहिँ के त भन्दा जागिर पाइन्थ्यो नि त। अब 902 रुपियाँ भयो यसको तलब भन्थ्यो कि, 902 रुपियाँ भयो यसको तलब, 902 रहेछ प्राविया मास्टरको, अरू केही नभए नि त मास्टर त पढाउनु पाइन्छ नि त। त्यो त्यस्तो थियो कि पहिला। अहिले चाहिँ कति गाह्रो छ जागिर खानलाई। अनि त्यसले गर्दा यो अहिले पास गरेर केही पाइने होइन नि त। यो लोकसेवा भन्ने पास गरेपछि पाइन्छ के, सबै कुरा पाइन्छ, जागिर पाइयो, यही प्रतिष्ठा पाइयो समाजमा। वल्तिर पल्तिर हिँड्दाखेरि कति नमस्ते गर्छ मान्छेले, गाउँका क्लबले पनि सम्मान गर्छ है। अनि गाउँमा जाँदाखेरि प्रतिभाती फल्ना छोराले गरो, फल्ना छोरीले नाम राखी भन्छन्, इज्जत हो नि त यो। त्यसले गर्दा यो पास गरेपछि सबै पाइयो के। अनि अब त्यस्तै हो, निजामती सेवामा एउटा प्रतिष्ठा छ भन्ने हो कि, प्रतिष्ठा छ भन्ने हो। त्यसले गर्दा राम्रो हुन्छ। त्यो कारणले गर्दा यो पास गरेपछि सबै पाइयो। अहिलेसम्म पास गरेकाले एउटा सर्टिफिकेट मात्रै पाइयो र यसले चाहिँ जाँचमा फर्म लगाउन पाइयो कि, त्यति हो है। यो पास गरेर पैसा पाइयो, महिनाभरि तलब पायो, सबै पायो। अनि अब बिहे नगरेकालाई बिहे गर्ने सोच पनि आउँछ, अब त बिहे गर्ने श्रीमती पालिहाल्छु भन्ला कहिले है। अनि छोरी मान्छेलाई पनि अब त के कसका खुट्टामा उभिनु पर्यो, आफ्नै तालले चाहिँ ए मैले पनि त कमाएर मेरो निर्वाह गर्न सक्ने भएँ भनेर दङ्ग्याउनु पाइयो है। त्यस्तो फाइदा छ क्या, त्यसले गर्दा यो पास गर्नुपर्छ। यता चाहिँ अब संवैधानिक उपचारको हकलाई म थोरै जोड्न चाहन्थेँ, संवैधानिक उपचारको हकलाई अलिकति जोड्न चाहन्थेँ। संवैधानिक उपचारको हक भनेको आफैमा सबैभन्दा महत्त्वपूर्ण मौलिक हक हो। किन भन्दा यसले अरूलाई उपचार दिलाउँछ, बुझ्नुभएको छ नि। यो रक्त सञ्चार प्रणालीमा मुटुको जस्तै भूमिका निर्वाह गर्छ, मुटुकै भूमिका निर्वाह गर्छ। यसको अभावमा सारा हकहरू निरर्थक हुन्छन्, यसको अभावमा सम्पूर्ण हकहरू निरर्थक हुन्छन्। यसले सम्पूर्ण मौलिक हकहरूलाई सार्थक बनाउने काम चाहिँ गर्दछ। यसले सम्पूर्ण मौलिक हकलाई सार्थक बनाउँछ। र यहाँनिर बुझ्न पर्ने अरू कुरा पनि छ, के त भन्दा यो उपचारात्मक प्रकृतिको हक हो, यसले खास अधिकार भने दिन्न, यो उपचारको तरिका बताउँदछ कि यसले कुनै मौलिक हक हनन हुने बित्तिकै यसकै आधारमा उपचार खोज्न जाने हो। जहाँ अधिकार छ भन्ने गरिन्छ, त्यहाँको उपचारको व्यवस्था पनि हुनुपर्छ। हक छ भनेपछि त हक कसरी पाउने त भन्दा संवैधानिक उपचारको हकका माध्यमबाट। त्यसले गर्दा त्यो कारणले यसको महत्त्व पनि आफ्नै ठाउँमा छ। र यही संवैधानिक उपचारको हकलाई संविधान निर्माताहरूले खासै 2015 सालको संविधानदेखि आएको संवैधानिक उपचारको हक चाहिँ यसकै आधारमा मौलिक हकहरू सार्थक बन्न सकुन् भनेर छुट्टै हकको रूपमा चाहिँ संविधान निर्माताहरूले व्यवस्था पनि गरिदिएका छन्। संविधान लेख्दाखेरि हेक्का पुर्याएको कुरा हो, जनताका मौलिक अधिकारहरू सार्थक बन्न सकुन्, अर्थात् यही शोभायमान वाक्यांशका रूपमा पढ्न पढाउनका लागि मात्रै मौलिक हकहरू नरहुन्, जनताले सार्थकतामा प्राप्त गर्न सकुन् भन्ने आधारमा चाहिँ छुट्टै हकको रूपमा व्यवस्था गरिएको। र यसकै आधारमा कुनै पनि नेपाली नागरिकले संविधानको धारा 133 बमोजिम सर्वोच्चमा, संविधानको धारा 133 बमोजिम सर्वोच्चमा, संविधानको धारा 144 बमोजिम उच्च अदालतमा, संविधानको धारा 144 बमोजिम उच्च अदालतमा निवेदन दिने, सर्वोच्च तथा उच्च अदालतमा निवेदन दिइसकेपछि त्यो मौलिक हक प्रचलनको लागि चाहिँ सर्वोच्च तथा उच्च अदालतले बन्दी प्रत्यक्षीकरण, बुझ्नुहोस् है यहाँ प्रमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा लगायतका, अधिकार परीक्षा लगायतका जो चाहिने आज्ञा आदेशहरू जारी गरेर त्यस्तो मौलिक हकको प्रचलन गर्न सक्ने व्यवस्था संविधानले गरेको पाइन्छ है। 5 प्रकारका आदेशहरू जारी गर्छ। यो उर्दू भाषाबाट आएका शब्द हुन्, तपाईँलाई यसको धेरै अर्थ त चाहिँदैन, त्यही पनि केही कुरा बुझ्नु जरुरी छ कि बन्दी प्रत्यक्षीकरण गैर कानुनी थुनाबाट मुक्त गर्न जारी गरिन्छ। बन्दी प्रत्यक्षीकरणको आदेश, प्रमादेश कानुन बमोजिमको काम गर्न लगाइन्छ, कानुन बमोजिमको काम गर्न लगाउने आदेश प्रमादेश, गैर कानुनी निर्णयलाई बदर गर्ने उत्प्रेषण, गैर कानुनी निर्णयलाई बदर गर्ने उत्प्रेषण है, गैर कानुनी निर्णयलाई बदर गर्ने उत्प्रेषण र अनि तपाईँले हेक्का राख्नुपर्ने गैर कानुनी निर्णयलाई बदर गर्ने उत्प्रेषण, अनि त्यसपछि यो प्रतिषेध गैर कानुनी निर्णय हुनुभन्दा अगाडि नै रोक्ने काम गरिन्छ प्रोसेसमै प्रतिषेध। अधिकार परीक्षाले यही गैर कानुनी ढङ्गले जागिरबाट बर्खास्त गरेकालाई पुनर्बहाली गर्दछ। अधिकार परीक्षाले गैर कानुनी ढङ्गले निकास यही कसैलाई यही पदबाट निष्कासन गरिएको अवस्थामा पुनर्बहाली गर्ने काम चाहिँ अधिकार परीक्षाको आदेशले गर्दछ। त्यसले गर्दा बन्दी प्रत्यक्षीकरण, प्रमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका यी आदेशहरू जारी गरेर सर्वोच्च तथा उच्च अदालतले मौलिक हकको संरक्षण गरिदिने व्यवस्था संविधानमा गरेको पाइन्छ। मौलिक हकको उपचार कसरी हुन्छ त, उपचार है प्रचलन कसरी हुन्छ त भनेर सोध्यो भनेदेखि हो कुनै पनि नेपाली नागरिकले संविधानको धारा 133 र धारा 144 बमोजिम सर्वोच्च तथा उच्च अदालतमा निवेदन दिन सक्ने कुरा धारा 46 मा उल्लेख गरिएको छ। त्यसकै आधारमा नागरिकहरू सर्वोच्च तथा उच्च अदालतमा जान्छन् र सर्वोच्च तथा उच्च अदालतले आवश्यक अनुसार 5 प्रकारका आदेशहरू जारी गरेर त्यस्तो मौलिक हकको प्रचलन गराउँछ। बन्दी प्रत्यक्षीकरण भनेको गैर कानुनी थुनाबाट मुक्त गरिन्छ, त्यो आदेश हो। प्रमादेश भनेको कानुन बमोजिमको काम गर्न लगाउने आदेश हो। अनि उत्प्रेषण भनेको गैर कानुनी आदेश, गैर कानुनी निर्णयहरू कुनै सरकारी निकायले गरेका गैर कानुनी निर्णय हुन्छन्, त्यो निर्णयलाई बदर गराउँछ। प्रतिषेधले गैर कानुनी निर्णय हुनुभन्दा अगाडि रोक्ने काम गर्छ। अधिकार परीक्षा भनेको चाहिँ कुनै पनि सार्वजनिक पदमा नियुक्ति र बर्खास्ती गर्दाखेरि यो अधिकार परीक्षाको आदेश चाहिँ कानुन विपरीत भयो भने त्यसलाई पुनर्बहाली गर्ने काम गर्दछ। अलिअलि मात्रै बुझ्ने है, धेरै पर्दैन। त्यसले गर्दा मौलिक हकको उपचार यसरी हुन्छ, यसका आधारमा यहाँ गइन्छ भने यस्ता आदेशबाट प्राप्त हुन्छ। यति कुरा मैले बुझाउनु खोजेको है। अब यति भइसकेपछि मैले मौलिक हकको ठुलो सिङ्गो खौलाबाट तपाईँलाई निकालेँ। अब नीति निर्देशक सिद्धान्तका पाटामा थोरै तपाईँलाई चर्चा गर्न चाहन्छु। अब नीति निर्देशक सिद्धान्तका पाटामा अलिकति चर्चा गरौँ है त। नीति निर्देशक सिद्धान्त भनेको के हो त? अब यहाँनिर तपाईँलाई आउने सुब्बा साहबहरूलाई, खरदार साहबहरूलाई आउने भनेको 5-5 नम्बरका ठाउँबाट आउँथ्यो के पहिला पहिला। त्यो राजनीतिक उद्देश्य के हो, सामाजिक उद्देश्य के हो, आर्थिक उद्देश्य के हो, परराष्ट्र नीति सञ्चालनको आधार के हो भनेर अलिकति फरक ढङ्गले क्वेसन आउँथ्यो। अब यहाँ यो नीति निर्देशक सिद्धान्त भनेको के हो भन्ने कुरा पनि अलिकति बुझौँ। भाग 4मा चाहिँ, भाग 4मा नीति
संविधान कति पढ्नु
भाग 4 धारा 51, धारा 51 होइन?
निर्देशक सिद्धान्तको बारेमा व्यवस्था गरेको छ। नीति निर्देशक सिद्धान्त, नीति निर्देशक सिद्धान्त,
50।
धारा 51।
यी सिद्धान्त यहाँनिर अलिकति बुझौँ।
51 नीति हो।
कहिलेकाहीँ नीति निर्देशक सिद्धान्त भनेको के हो, यसको विशेषता कस्तो हुन्छ भनेर पनि
सिद्धान्त 51 नीति।
धारा 51।
कहिलेकाहीँ सोध्न सक्छ नि त। त्यसले गर्दा थोरै म चर्चा गर्न चाहन्छु। मौलिक हक भनेको के हो भनेर सोधेकाले नीति निर्देशक सिद्धान्त भनेको के हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यसले गर्दा यहाँ बुझ्न पर्ने जरुरी कुरा, यो राज्य सञ्चालनको आधार हो कि योजना बनाउँदा, बजेट बनाउँदा, नीति बनाउँदा, कार्यक्रम ल्याउँदाखेरि चाहिँ सबै यसैका आधारमा गर्नुपर्छ। यो राज्य सञ्चालनको आधार हो नि। अनि जनताको जन्मदेखि मृत्युसम्मका लागि सम्पूर्ण कुराहरूलाई राज्यले पुरा गर्नेछु भनेर गरिएको प्रतिज्ञा हो। जनताका जन्मदेखि मृत्युसम्मका सम्पूर्ण कुराहरू यहाँ हुन्छन्, ती कुराहरू क्रमैसँग पुरा गर्दै जान्छु भनेर राज्यले गरिएको प्रतिज्ञा हो, यो यही प्रतिज्ञा हो। अनि स्रोत साधनका आधारमा क्रमैसँग राज्यले उपलब्ध गराउने मान्यता हो। स्रोत साधनका आधारमा राज्यसँग स्रोत साधन थोरै छ, यहाँ धेरै कुरा राखिएका छन्, यहाँ धेरै कुरा राखिएका छन्। त्यसले गर्दा राज्यलाई जनताप्रतिको दायित्व बोध गराउने उद्देश्यले, जनताप्रतिको राज्यको दायित्व के हो त, संविधान अनुकूल राज्य चलेको छ कि छैन त भनेर हेर्नका लागि चाहिँ देखाउने जुन गाइडलाइन प्रिन्सिपल हुन्, यिनीहरू चाहिँ गाइडलाइन प्रिन्सिपल हुन् र यिनीहरू चाहिँ अदालतबाट लागू हुँदैनन्। यिनीहरूको विशेषता कस्तो छ? यिनीहरूको विशेषता बताउँछु मैले। यिनीहरू लोक कल्याणकारी राज्यको अवधारणाका आधारशिला हुन्, लोक कल्याणकारी राज्यको आधारशिला हुन्। आर्थिक प्रजातन्त्रसँग यिनीहरूको सम्बन्ध छ। व्यक्तिप्रति नभई सिङ्गो समाजप्रति लक्षित छन्, यो जनतासँग गरेको प्रतिज्ञा हुन्, राज्यले जनतासँग गरेको प्रतिज्ञा हो। सामाजिक न्याय को आधारशिला हो, सामाजिक न्याय प्रत्याभूत गराउने एउटा आधार हो यो। अनि त्यस्तै गरी यी अदालतबाट लागू हुँदैन, राज्यका कुनै अङ्गलाई चाहिँ यो पुरा गरिनुहोस् भनेर बाध्य बनाउन पाइँदैन। राज्यका कुनै पनि अङ्गलाई यो कुरा किन पुरा गरिनुहोस् तैँले भनेर बाध्य पार्ने चाहिँ विषय होइन, यो बाध्यकारी गर्न पाइँदैन। यसैलाई हामी नीति र सिद्धान्तका विशेषताका रूपमा जोड्ने गर्छौँ। अदालतबाट लागू हुँदैन किन भन्दा राज्यका स्रोत साधनका आधारमा यो पुरा गर्दै जाने कुरा हुन् यहाँभित्रका कुराहरू। यी कुराहरू राज्यले आफै अभिभावक भएका नाताले कर्मैसँग पुरा गर्दै जान्छ। गरेन भनेदेखि राज्यलाई जनताले चाहिँ भोट दिन्नन्, त्यति मात्र हो। अदालतबाट पुरा गर भन्न चाहिँ पाइँदैन, किनभने सबै कुराले पैसा खोज्छन्, त्यो पैसा चाहिँ राज्यसँग थोरै हुन्छ। सीमित स्रोत साधनका आधारमा जनतासँग गरिएका कबुलहरू पुरा गर्ने एउटा गाइडलाइन हो यो, यही गाइडलाइन हो। राज्यका जनताप्रति राज्यको दायित्व बोध गराउने प्रक्रिया हो यो। नागरिकहरूलाई बढी अधिकार सम्पन्न बनाउने एउटा फेरिस्त हो यो। नागरिकहरूलाई बढी अधिकार सम्पन्न बनाउने, शासकलाई जनताप्रति जवाफदेही उत्तरदायी बनाउने एउटा आधार हो यो राज्य सञ्चालन। अनि यो कानुन बनाएर, बजेट बनाएर, नीति बनाएर, कार्यक्रम लिएर आएर, बजेट बनाउँदा यसकै आधारमा बनाउने हो, नीति बनाउँदा यसकै आधारमा बनाउने हो, कानुन बनाउँदा यसकै आधारमा बनाउने हो, कार्यक्रम ल्याउँदा यसकै आधारमा बनाउने हो। अनि त्यस्तै गरी राज्यले नीतिहरू ल्याउँदा पनि यसकै आधारमा ल्याउने हो। यसैलाई हामी नीति र सिद्धान्त भन्ने गर्दछौँ। बुझ्नु भएको छ? जनताको गाँसबास र कपाससँग प्रत्यक्ष सरोकार रहने विषय हो यिनीहरू, धनी र गरिबको खाडलहरूलाई अन्त्य गर्ने विषय हो यिनीहरू चाहिँ। अब मैले सिद्धान्त बताएँ, अब योभन्दा धेरै तपाईँ खरदार सुब्बालाई चाहिँ सिद्धान्त चाहिँदैन। अब यहाँबाट तपाईँलाई क्वेसन के आउँछ त? यहाँबाट क्वेसन भन्दाखेरि संविधानको धारा 50 को धारा 1, 2, 3 हेर्नुहोस् है, मुख्य रूपमा राजनीतिक उद्देश्य, राजनीतिक उद्देश्य लेखा भन्छ, राजनीतिक उद्देश्य, सामाजिक उद्देश्य, सामाजिक उद्देश्य, आर्थिक उद्देश्य, आर्थिक उद्देश्य, अनि त्यस्तै गरी 51 को डमा, 51 को डमा परराष्ट्र नीति, परराष्ट्र नीति सञ्चालनको आधार, परराष्ट्र नीति सञ्चालनका आधार, सञ्चालनका आधार। बुझ्नुभयो चाहिँ यो चारवटा कुराहरू तपाईँले विशेष रूपमा फोकस गर्नुपर्छ। धारा 51 का 13वटा नीतिलाई पनि याद त गर्नुहोला। नीति अनुसार सिद्धान्तमा 13वटा नीति छ नि 51मा चाहिँ के शीर्षक शीर्षक याद गर्ने, शीर्षक त्यो बाहेक अरू कुरा चाहिँ ध्यान नदिने। यहाँनिर यो नीति अनुसार सिद्धान्तमा यस संविधान अनुसार राज्यको राजनीतिक उद्देश्य लेख, संविधान अनुसार राज्यको सामाजिक उद्देश्य लेख, संविधान अनुसार राज्यको आर्थिक उद्देश्य लेख भनेर सोध्ने गर्दछ। यसरी सोद्धाखेरि चाहिँ तपाईँ बडो अलमल हुने अवस्था होला। त्यो कारणले गर्दा अब त्यहाँ पढ्नुभयो भने विचित्रको लेखाइ छ क्या, त्यहाँ यस्तो खालको लेखाइ छ कि गन्जागोल छ, यसो गर्दै त्यसो गर्दै यो गर्दै त्यो गर्दै ह्यान गर्दै त्यान गर्दै यस्तो गरिने छ भन्छ, यति छ। अब राजनीतिक उद्देश्यको बारेमा लेख भन्छ, कथा कथ्यहरू धेरै छ त्यहाँ, लेख्दाखेरि त्यो जम्मै लेख्न त सकिन्न, त्यो जम्मै कण्ठ गर्न पनि बडा गाह्रो हुँदो रहेछ। हुन त त्यति मात्रै कण्ठ गर्ने भए त कण्ठ गरेर खर्दार भइन्छ सुब्बा भइन्छ भने त कण्ठ गर्थ्यो होला मान्छेले, त्यही मात्रै पढेर पनि नहुने, अरू पनि पढ्न पर्ने। त्यसले गर्दा यसलाई अलिकति सजिलो तरिकाले पढ्न जानिएन भने खतरा हुन्छ, गाह्रो हुन्छ क्या। त्यसले गर्दा यो जम्मै कण्ठ गर्ने, जबरजस्ती गर्ने, कसैको ऋण खाए त छैन हामीले, त्यसले गर्दा है अनि त्यसलाई चाहिँ अलिकति सरलीकृत गरेर बुझ्न पर्छ, सरल तरिकाले हेक्का राखेर बुझ्ने। मैले के गरेको छु त भन्दा राजनीतिक उद्देश्यमा यही नोटमा राखिदिएको छु, यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै भनेको गर्दै गर्दै उनलाई गर्ने गर्ने भनेर बुँदा बनाएको छ। बुझ्नु भएको छ नि कुरा? राज्यको राजनीतिक उद्देश्यमा के हुन्छ त मेन रूपमा भन्नुहुन्छ भने राज्यको राजनीतिक उद्देश्यमा यहाँले विचार पुर्याउनु पर्ने कुरा शासन प्रक्रियामा जनतालाई कसरी सहभागी गराउने, बुझ्छ है, शासन प्रक्रियामा जनतालाई कसरी सहभागी गराउने, लोक कल्याणकारी राज्य कसरी बनाउने र मुलुकको सार्वभौम सत्ता कसरी जोगाउने, यी कुराहरूसित सम्बन्धित हुन्छ कि राजनीतिक उद्देश्य भनेको। लोक कल्याणकारी राज्य कसरी बनाउने, शासन प्रक्रियामा जनतालाई कसरी ल्याउने, अनि त्यस्तै गरी यहाँनिर चाहिँ सार्वभौम सत्ता स्वाधीनता कसरी जोगाउने, यो भन्ने कुराप्रति नै यो चाहिँ राजनीतिक उद्देश्यको मर्म लुकिरहेको हुन्छ। त्यसले गर्दा गर्दै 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 भन्ने कुरालाई राजनीतिक उद्देश्यलाई पनि कसरी छुट्याएको छ भन्दा सार्वभौम सत्ता, स्वाधीनता र अखण्डताको रक्षा गर्न क्रियाशील रहने, क्रियाशील रक्षा गर्ने, सार्वभौम सत्ता स्वाधीनता अखण्डताको रक्षा गर्न क्रियाशील रहने नम्बर 1। नम्बर 2, जनताको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गर्ने, सङ्घीय एकाइकृतको सुसम्बन्ध बलियो पार्ने, पार्दै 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 भनेको चाहिँ त्यो सकिने त्यसरी पढ्न पार्ने, अनि कानुनको शासन, मानव अधिकार, लैङ्गिक न्याय लगायतका मूल्य मान्यताहरूको संरक्षण गर्ने।
अनि अर्को कुरा यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दा लोक कल्याणका राज्यको अवधारणा साकार पार्ने, अनि त्यस्तै गरी स्थानीय स्वायत्त शासन र विकेन्द्रीकरणको माध्यमबाट समानुपातिक समावेशी सिद्धान्तलाई व्यवहारमा ल्याउने, समानुपातिक समावेशी सिद्धान्तलाई व्यवहारमा ल्याउने लगायतका यस्तै यस्तै कुराहरू चाहिँ राज्यको राजनीतिक उद्देश्यमा राखेको छ। राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने, त्यो सबैलाई जोड ल्याएर गर्दै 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 भनेर त्यो माखे साङ्लो बनाएको छ, त्यो साध्य लाग्दैन। गर्दै गर्दै भनेर मैले पोइन्टमा छुट्याएको छु, बाँकी कुरा नोटबाट हेरेर तपाईँ क्लियर हुनुहुनेछ है। अनि त्यसरी सामाजिक उद्देश्यमा के छ त? सामाजिक उद्देश्यको मर्म के हो त? तपाईँलाई साथै बिर्सनु नहुने कुरा सामाजिक उद्देश्यको मर्म। सामाजिक उद्देश्यको मर्म भनेको यहाँले असाध्यै विचार पुर्याउनु पर्ने कुरा, समाजमा रहेका असमानताहरूलाई अन्त्य गर्नुपर्छ भन्ने सामाजिक न्यायको सामाजिक उद्देश्यको मर्म हो। जुनसुकै प्रकारका असमानतालाई अन्त्य गर्नुपर्छ। समाजमा ठुलो र सानो, धनी र गरिब भन्ने छ कि ठुलो सानो बनाउन पाइँदैन। जस्तै उदाहरण दिन्छु मैले, जस्तै दलित भनिएको छ, गैर दलित भनिएको छ, कति हेपिया छ महिलाहरूलाई, कति हेपिया छ महिलाहरूलाई पनि विभिन्न किसिमका प्रथा परम्परा धर्म रीतिरिवाज र संस्कृतिका आधारमा समाजमा विभेद हुन्छ। कसरी? प्रथा परम्परा धर्म रीतिरिवाज संस्कृति, यो कुराले चाहिँ समाजमा विभेद हुन्छ। कोही ठुलो कोही सानो हुने बित्तिकै द्वन्द्व हुन्छ। द्वन्द्व भयो भने त समाज चाहिँ सौहार्द हुन सक्दैन, सहअस्तित्व कायम हुन सक्दैन। यसले गर्दा मुलुक त अधोगतितिर जान्छ। त्यसले गर्दा दलित र गैर दलित बिचका विभेदहरू हटाउने, यस सहिष्णुता कायम गर्ने, महिला र पुरुषका बिचका विभेदहरू हटाउने, यस्ता विकृतिबाट जन्मिएका समूल विभेदहरूलाई चाहिँ नष्ट गर्ने कुरा चाहिँ सामाजिक उद्देश्यमा चाहिँ यस्ता कुरा राखेको छ। यसले सामाजिक समानताका कुरा गर्छ, समाजलाई सौहार्द बनाउने कुरा गर्दछ। तपाईँ हेर्नुहोस् न, समाजमा महिलाहरूलाई चाहिँ कति हेपिएको छ, हेपिएको छ। जस्तै अब हुन त महिलाहरू सहरिया महिलाले पुरुषलाई हेपिया पनि होला कोही कोहीले। अब कोही कोहीले हेपे भनेर जम्मैले हेप्छन् भन्न त भएन नि त। कोही कोहीले हेपे भनेर जम्मैले हेप्छन् महिला जतिले भन्न त कहाँ पाइयो र। त्यसले गर्दा अधिकांश भनेको पुरुषबाट चाहिँ महिलाहरू शोषित पीडित भएको अवस्था देखिन्छ। त्यसले गर्दा सामाजिक उद्देश्यमा चाहिँ जस्तै तपाईँ समाजमा हेर्नुहोस् न, हामी कहाँ देखेका कि अब हेप्ने तरिका के, हेप्ने तरिका त्यो जेठाजुलाई देख्ने बित्तिकै बुहारीले टाउकामा रुमाल राख्न पर्ने अरे के, रुमाल राख्न पर्ने, कस्तो दबाएको हो नि त। अनि बुहारीलाई देख्ने बित्तिकै जेठाजुले राखेको हुन्छ नि होइन, जेठाजुले कि बुहारीले चाहिँ राख्न पर्ने अरे, त्यो जेठाजुले राखेको हुन्छ नि, हेपी आयो नि त मैले। अनि त्यो जेठाजुलाई देख्ने बित्तिकै बुहारीले चाहिँ यहाँ राख्नु पर्ने, अनि बुहारीलाई देख्ने बित्तिकै जेठाजुले राखेको पनि हुन्छ कि नि त। त्यस्तो खालको यी विभेदहरू के शोषणका तरिका हुन्, शोषणका प्रथा परम्पराका नाममा। त्यसले गर्दा सामाजिक उद्देश्यमा के भनेको छ, यहाँका पोइन्टमा जान्छु म। भन्छ नि, प्रथा परम्परा धर्म रीतिरिवाज र संस्कृतिका आधारमा देखिएका जुनसुकै विभेदलाई समूल नष्ट गर्ने, सामाजिक समानता कायम गर्ने, राष्ट्रिय एकता अभिवृद्धि गर्दै जाने, अनि सामाजिक सांस्कृतिक मूल्यहरूको जगेर्ना गर्दै जाने, सहिष्णुता र एकताको भावनालाई बलियो बनाउने कुरा यही चाहिँ कि सहिष्णुता र एकताको भावनालाई बलियो बनाउने, यस्तै कुरा छोटो छ सामाजिक उद्देश्य चाहिँ। यो आइरनी पनि गरेको छ कि सामाजिक सांस्कृतिक मूल्यहरूको जगेर्ना गर्दै जाने, यी समाजमा अनुशासन मर्यादाहरू जोगाउँदै जाने, यी अनुशासन मर्यादाहरू जोगाउँदै जाने, अनि त्यस्तै गरी चाहिँ सामाजिक विभेदहरूको अन्त्य गर्दै जाने, सामाजिक सांस्कृतिक मूल्यको जगेर्ना गर्ने, सहिष्णुता र एकता भावनालाई बलियो बनाउने, जुनसुकै प्रकारका प्रथा परम्परा रीतिरिवाज र संस्कृतिका आधारमा देखिएका जुनसुकै प्रकारका विभेदलाई समूल नष्ट गर्ने, यही कुरा सामाजिक उद्देश्यमा राखिएको छ। हेर्नु होला, पोइन्टमा राखेको छ मैले, यसरी छोटो छोटो गर्ने गर्ने बनाएर टुक्याउने। अब यो आर्थिक उद्देश्य छ, यही आर्थिक उद्देश्य भन्ने कुरो छ। यो आर्थिक उद्देश्यको मर्म के हो त? तपाईँलाई म थोरै टच गर्न चाहन्छु। आर्थिक उद्देश्य भनेको के हो त? यो आर्थिक उद्देश्यले समाजमा कोही धनी र कोही गरिब छन् यो नहोस् भन्ने चाहन्छ कि। धनी र गरिबको खाडाले किन बढिरहेछ याद छ तपाईँलाई? राज्यका स्रोत साधनमा कसैको बेसी पहुँच छ, कसैको पहुँचै छैन। कसैले राज्यको स्रोत साधनलाई मस्तामस्ती गरेर प्रयोग गरिरहेछन्, कसैले राज्यको स्रोत साधनमा पहुँचै पाउँदै पाउँदैन। त्यसले गर्दा राज्यको स्रोत साधनमा सबैको पहुँच अभिवृद्धि गर्ने कुरासँग र आर्थिक असमानता अन्त्य गर्ने कुरा र धनी र गरिबको खाडालाई अन्त्य गर्ने कुरासँग आर्थिक चाहिँ उद्देश्यको मर्म लुकिरहेको छ। त्यसले गर्दा आर्थिक उद्देश्यमा के भनेको छ त भन्दा, आर्थिक उद्देश्य भनेको के हो लेखा भन्दा यसका बुँदा लेखे पनि हुन्छ। बजेट भनेको के हो, बजेटका उद्देश्य लेखा भन्दा पनि यसका बुँदा लेख्ने। योजना भनेको के हो, योजनाका उद्देश्य लेखा भन्दा पनि यही लेखिदिए पनि केही फरक पर्दैन। तिनतिर एउटा गोलीले तिनवटा चरा मर्छन्, बुझ्नु भएको छ नि। यो आर्थिक उद्देश्यमा लेखेका जुन शब्दहरू छन् नि, ती जुन कुराहरू हुन्छ नि आधारहरू, तिनै कुरा बजेटका उद्देश्य, तिनै कुरा योजनाका उद्देश्य मिल्छ कि ती कुराहरू चाहिँ कमन वर्डहरू हुन्छन् कि तिनीहरू। त्यसले गर्दा बडा विचार पुर्याउनु पर्ने कुरा। र अब यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा आर्थिक उद्देश्यभित्र चाहिँ के भन्छ त भन्दा तीन खम्बे अर्थनीतिको माध्यमबाट मुलुकको अर्थतन्त्रको के स्रोत साधनको अधिकतम परिचालन गर्ने। तीन खम्बे भनेको सार्वजनिक, निजी र सहकारी क्षेत्रको माध्यमबाट स्रोत साधनको अधिकतम परिचालन गर्ने नम्बर 1। नम्बर 2, दिगो आर्थिक वृद्धि हासिल गर्ने, दिगो आर्थिक विकास कायम गर्ने, स्रोत साधनको न्यायोचित वितरण गर्दै जाने, अनि मुलुकको अर्थतन्त्र स्वतन्त्र, उन्नतिशील र आत्मनिर्भर बनाउँदै जाने, अनि प्राप्त उपलब्धिहरूलाई पनि अनि न्यायोचित ढङ्गले वितरण गर्दै जाने र मुलुक अर्थतन्त्रलाई समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने। बजेटको उद्देश्य यही होइन र, बजेटको उद्देश्य यही होइन। यो योजनाको उद्देश्य यही होइन, यसकै आधारमा योजना बनाएको छ, यसकै आधारमा बजेट बनाएको छ। त्यसले गर्दा यिनी वर्डहरूलाई चाहिँ, यिनी बुँदाहरूलाई फेरि त्यहाँ पनि प्रयोग गर्न सकिन्छ। यी तीन खम्बे अर्थनीतिको माध्यमबाट स्रोत साधनको अधिकतम परिचालन गर्दै जाने, बुझ्नु भएको छ। अनि त्यस्तै गरी स्रोत साधनको न्यायोचित वितरण गर्दै जाने, दिगो आर्थिक वृद्धि हासिल गर्ने, दिगो आर्थिक विकास कायम गर्ने, अनि मुलुक अर्थतन्त्रलाई स्वतन्त्र, उन्नतिशील, आत्मनिर्भर बनाउँदै जाने, सीमित व्यक्तिमा राज्यका स्रोत साधन रहन नदिने, आर्थिक शोषण हुन नदिने, आर्थिक समानता कायम गर्ने र मुलुकको अर्थतन्त्रलाई स्वतन्त्र, उन्नतिशील, आत्मनिर्भर बनाउँदै खास गरी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने। ती सबै मैले बुँदामा टुक्र्याएर बनाइदिएको छु। यति मैले मुखले भैँ भैँ भनिसकेपछि त्यो हेर्दाखेरि एकदम सजिलो गरी आउँदो हुनेछ। यति कुरा बताएँ मैले, पढ्ने तरिका यो हो यसको। अब यसपछि तपाईँले यो भाग 4मा धेरै कुरा बुझ्नुभयो, यी तिनवटा कुरा बढी फोकस गर्नुहोस्। त्यसपछि एउटा बाँकी एउटा कुरा यो छ, 51 को नेपालको परराष्ट्र नीति सञ्चालनको आधार के हो लेख्नुहोस् भनेर पनि कहिलेकाहीँ सोध्ने गरेको छ कि क्वेसन सोद्धाखेरि चाहिँ यो विगतमा हेर्दाखेरि नभए राज्यको नीति र सिद्धान्तबाट योभन्दा धेरै कुरा पढ्न पर्दैन, यति हो क्या पढ्ने। अनि यहाँनिर चाहिँ राज्यको नेपालको परराष्ट्र नीति सञ्चालनका आधार के हो भनेर सोधिन्छ कि प्याट लाएर नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने आधारभित्र, नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने आधारभित्र मुख्य रूपमा पाँचवटा कुरा छन्। ती पाँचवटा कुरा के हुन् त? यही बुझ्नुपर्ने कुरा, नेपालको परराष्ट्र नीति सञ्चालनका पाँचवटा आधारभित्र चाहिँ के के छन् त? संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। 51को डमा छ, हेर्नुहोस् एकचोटि तपाईँ हेर्नुहोस्। त्यहाँ पाँचवटा कुरा छन् कि नेपालको परराष्ट्र नीति सञ्चालनका आधार के हो लेखा भन्नुभन्दा त्यति लेखा सुख त पाइएन, पाइयो र पाइएन। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, विश्व शान्ति मान्यता, त्यो 7.5 मिनटको 8 मिनटको सम्म लेख्ने त्यही हो र होइन। त्यसले गर्दा माथिबाट भूमिका मिलाएर जानु पर्यो कि हरेक मुलुकको परराष्ट्र नीति सञ्चालनको आफ्नै किसिमका आधारहरू हुने गर्छन्। हाम्रो संविधानको 51 डमा पनि त्यो कुरा व्यवस्था गरिएको छ। र खास गरी सार्वभौम सत्ता, स्वाधीनता र अखण्डताको रक्षा गर्न क्रियाशील हुँदै, सार्वभौम सत्ता, स्वाधीनता र अखण्डताको रक्षा गर्न क्रियाशील गर्दै देहायका आधारमा नेपालको परराष्ट्र नीति सञ्चालन हुनेछ। देहायका आधारभित्र संयुक्त राष्ट्रसङ्घको बडापत्र, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, विश्व शान्तिको मान्यता बिचमा पार्नुहोस् त्यसलाई। सार्वभौम सत्ता, स्वाधीनता, अखण्डताको रक्षा गर्न क्रियाशील हुँदै देहायका आधार भन्नुहोस्, पाँचवटा आधार बिचमा राख्नुहोस्। र तल्तिरपट्टि लास्टमा के लेख्नुहोस् त भन्दा मैले नोटमा राखिदिएको छु नि, विगतका सन्धिहरूको पुनरावलोकन गर्दै जाने, भविष्यमा गर्ने सन्धि सम्झौताहरू पनि पारस्परिक हित र समानतामा आधारित रहेर गर्दै जाने। विगतका सन्धिहरूको पुनरावलोकन गर्ने, भविष्यमा गर्ने सन्धि सम्झौताहरू पनि पारस्परिक हित र समानतामा आधारित रहेर गर्दै जाने राज्यको खास गरी परराष्ट्र नीति सञ्चालनको आधारका रूपमा लिएको पाइन्छ। विगतका सन्धिहरू विगतमा हामी हेपिएर दबिएर कुनै सन्धि सम्झौता गरेका रहेछौँ भने त्यो सन्धिहरूलाई पुनरावलोकन गर्ने भन्छ। भविष्यमा गर्ने सन्धि सम्झौताहरू पनि पारस्परिक हितमा आधारित रहेर गर्दै जाने, हेपिएर नगर्ने, समानताका सिद्धान्तमा आधारित रहेर गर्दै जाने, यही कुरा राखेको छ। त्यसले गर्दा तल र माथिको मिलाएर बिचमा पाँचवटा कुरा राख्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। मैले भने अब तपाईँले याद गर्ने। अब नीतिनुसार सिद्धान्तलाई पनि यहीँ अन्त्य गर्दै धारा 51 का 13वटा नीतिहरू याद गर्नुहोस् है। धारा 51 का 13वटा नीतिहरू, राज्यका नीतिहरू कतिवटा छन्, के के हुन् भनेर सोध्ला। धारा 51मा केही नीतिहरू छन्, बुझ्नु भएको छ नि, त्यो नीति याद गर्नुहोस्, गर्नुहुन्छ नीतिहरू याद गर्नुहुन्छ।
सारा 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 साप्रा भन न। सारा सारा साप्रा र विकप नापा।
अनि कहिलेकाहीँ नीतिहरू लेख्नुहोस् भनेर सोधेर 5 नम्बरमा डाइरेक्ट क्वेसन सोद्धाखेरि यो कुरा पनि आउन सक्छ। त्यो बाहेक अब नीति र सिद्धान्तमा धेरै टाउको दुखाउनु पर्ने कुरा केही पनि देख्दिनँ। अब एकछिन मैले राष्ट्रपति कहाँ लैजान्छु तपाईँहरूलाई, राष्ट्रपति चाहिँ राष्ट्रपति कहाँ लानु त आफै जानु होला, मैले कता लैजान सक्छु, त्यही भएर राष्ट्रपतिका कुरा गरौँ एकछिन है, राष्ट्रपतिका कुरा गरौँ। राष्ट्रपतिको पाटोबाट अलिकति ख्याल गर्नुपर्ने कुरा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने काम, मन्त्री परिषदको सिफारिसमा, सिफारिसमा राष्ट्रपतिले गर्ने काम, सिफारिसमा राष्ट्रपतिले गर्ने काम है, राष्ट्रपतिले गर्ने काम भनेर कहिलेकाहीँ सोध्न सक्छ। यही गर्ने काम है, गर्ने काम है। यो राज्यको संरचना, राज्य शक्तिको बाँडफाँडमा हामी अहिले झरौँला नि, यसलाई पनि अलिअलि चर्चा गर्नुपर्ने कुराहरू छ, अनि अनुसूचीसँग जोडेर जाने कुरा हो। सबभन्दा पहिला मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने काम के हो त बोल्नुहोस् है, एका राख्नुपर्ने कुरा। हाम्रा राष्ट्रपति भनेका सेरेमोनियल हुन्। राष्ट्रपति king can do no wrong भन्ने प्रिन्सिपलबाट गाइडेड छन्। राष्ट्रपतिसँग कुनै पनि अधिकार छैन। तपाईँले राष्ट्रपतिलाई संविधानमा कामहरू हेर्नुभयो भने राष्ट्रपतिको कुनै अधिकार एक्लै गर्न पाउने अधिकार छैन। जहिले पनि राष्ट्रपतिले अर्काको सिफारिसमा अनुमोदन गर्ने हो, अर्काको सिफारिसमा काम गर्ने हो। राष्ट्रपतिले अर्काको सिफारिसका आधारमा काम गर्नुहुन्छ। त्यसले गर्दा राष्ट्रपतिले कहिले पनि गल्ती गर्नुहुन्न। गल्ती कसले गर्छ? जसले सिफारिस गर्छ त्यसैले। त्यसले गर्दा किङ can.